हेलो मित्रहरू, यो चाहिँ अब आज बेलुकाको समय। यसरी बेलुका चाहिँ कटेजमा घाँस हालिन्छ पाठापुठीलाई। यसरी घाँस हालेर मजाले यसरी बेलुका राख्ने हो। अनि पानी चाहिँ पऱ्यो, अलिक हल्का पानी परेको अवस्था छ आज बेलुकाको समय, पानी परेको अवस्था। यसरी यता बाहिर पनि घाँस खाइरहेको छ पाठाहरूले है। अब तपाईँहरूलाई म अब एक चरण देखाउँछु। यो मेरो अझ यो भिडियो मित्रहरूले यसो गरेर यहाँबाट चट्ट अब म चाहिँ ठुलो अब उसको माउतिर जाँदैछु, बगलतिर। बाहिर चाहिँ यसरी घाँस हालेको छ, यसरी माउहरूलाई टक्क यसरी मिलाएर त्यो तरिकाले हुँदा अब फुल घाँस हालेको देखाउँछु। पानी परेर पुरै आज चाहिँ पानी परिरहेको छ बेलुकाको समयमा। एकदम फोटो चाहिँ क्लियर भिडियो आइरहेको छ हल्का। यसरी यता घाँस झुन्डाउने तरिका छ हाम्रोतिर साथीहरू, टक्क यसरी घाँस झुन्डाएर मजाले राखिएको छ। यो घाँस चाहिँ मजाले यसरी खाइरहेको छ है। तर पानीमा यो चाहिँ घाँस पानी पानी छ। यो घाँस चाहिँ कुसुम घाँस हो। यसरी बेलुका पनि अब सुत्ने बेला यसरी घाँस लगाइन्छ है। यसरी टक्क घाँस लगाएर अनि कोही चाहिँ अब घाँस खाइसकेर माथि मजाले कटेजमा बसिरहेछ। अनि यहाँ चाहिँ यसरी यता पनि भकारो राखिएको छ है। अनि यो भकारोमा यो चाहिँ कटो भुइँ घाँस हो खेतको है। टक्कै यही मुनि मकै बारीबाट यसलाई चाहिँ यो घाँस हालेको खेतको। अनि यसै गरिकन अनि बाख्रा चाहिँ यसरी पालेको छ साथीहरू। अब बाख्रा पालेर चाहिँ अब यो चाहिँ हल्का उन्नति गरिएको छ। यो बाख्रा चाहिँ यसरी पाल्ने हो। यसरी मेरो फर्म देख्नु पनि साथीहरूले, यसरी बाँसको कटेज बनाउनुपर्छ मेन। अनि सिमेन्टेड गर्नु हुँदैन कहिले पनि है। अब सिमेन्टेड गऱ्यो भने चाहिँ बाख्रा अलिक बढी रोग आउँछ। तर नन सिमेन्टेड यसरी स्थायी औजारहरूद्वारा स्थायी सामानहरूद्वारा यसरी बनाइएको यो फर्म छ। अनि यो फर्मलाई चाहिँ यसरी सञ्चालन मैले गरेको छु। यो सानो खर्चमा अनि इन्कम राम्रै दिने तरिकाले यसरी मैले चाहिँ उ गरेको छु। अनि यसरी यहाँनिर कोही घाँस खाएर अगाएर चाहिँ टक्क यसरी बसेको छ यसरी है। कोही चाहिँ यसरी अब उता रुख चढ्दैछ, खोरमा पस्दैछ। अनि म अब यो लगभग लगभग पुरा भिडियो चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। अनि यो चाहिँ तपाईँले पर देख्नुभयो, यो चाहिँ त्यो चाहिँ मिस माटोको थुप्रो हो। यसरी पाठालाई माटो राखिदिनुपर्छ खेल्नको लागि। यसरी यो चाहिँ ग्राभेल हो। सबै यसरी यहाँ चाहिँ पाठापुठी अनि बाख्रा खेल्ने ठाउँ है। यहाँ चाहिँ यसरी त खुल्ला रूपले राख्नुपर्छ, खुल्ला। अनि बाख्रा सपार्नका लागि चाहिँ यो चाहिँ बेस्ट आइडिया हो, एकदम बेस्ट आइडिया। अनि यो आइडिया चाहिँ गर्नुपर्छ। यसरी मिस्किटहरू देख्नुभयो, यो कङ्गेटो नै मिस्किटी खोलाको गिटीले यसरी हाल्नुपर्छ। यहाँ चाहिँ नि रमाउँछ बाख्राहरू। अनि यसरी अब बेलुका दिनभरि यहाँनिर खेल्छ पाठापुटीहरू। बेलुका भएपछि अनि यता घाँस लगाएर कटेजमा चट्ट गएर है यसरी घाँस चाहिँ बाख्राले हाल्नुपर्छ। यसरी घाँस हाल्नाले गर्दाखेरि चाहिँ बाख्राले इन्कम दिन्छ, दिनभरि चरेर पनि आउँछ। अनि चट्ट यसरी सबै यहाँ कुनै पनि यहाँ किसिमको सिमेन्टहरू छैन, आधुनिक तरिकाले बनाएको छैन, यस्ता तरिकाले। अब अर्को म अलिक ठुलो म कटेजमा, ठुलो कटेजमा अनि यसरी पानी पर्दा यसरी लगाउने घाँसको ठाउँ माथि छ मसँग। यसरी घाँसतिर म जाँदैछु। यसरी चट्ट है। यसरी अन्त चाहिँ यो फर्मभित्र यसो गरेर चट्ट यसो गरेर चाहिँ घाँस झुन्डाइएको छ। यसरी घाँस झुन्डाएर चाहिँ मजाले यो खाइरहेको छ। यो कोही यता उता उतापट्टि चाहिँ भुइँ घाँस हो। यो चाहिँ भुइँ घाँस यता चाहिँ रुख घाँस यो चाहिँ जङ्गलबाट ल्याएको। अनि यो चाहिँ सुपर नेपियर हो, प्लस नेपियर पनि छ यहाँ है। अनि यसो गरेर यो तरिकाले राखेको छ। अनि यता कोही चाहिँ यसरी खोरभित्र पसिरहेको छ है। अनि यस्तो मजाले चाहिँ घाँस खाइरहेको छ यो चाहिँ। अनि सबै यो बाँसको कटेज हो, बेम्बो कटेज, बाँसै बाँसको है। अनि यसरी बाँसको कटेजमा चाहिँ यो भित्र यसरी पनि राखेको छ बाख्रा। यसरी मेन यस्तो देख्नुभयो नि तपाईँहरूले ठाउँ, यी यसरी ठाउँ राखेको छ होइन, यसरी यस्तो गरेर राख्यो भने। अनि मेरो कुखुराहरूमा यसरी यहाँनिर बाँस बसेको छ है, चट्ट यसरी बाख्रा राखिन्छ। अनि बाख्रामाथि यसरी कुखुराहरू है, अनि बाख्रादेखि माथि यो सेफ्टीमा यसरी कुखुरा राखिन्छ। लखरै मेरो कुखुरा पनि यसरी लोकल कुखुरा पनि बसिरहेको छ फर्मभित्र। अनि यो चाहिँ खतरा यहाँनिर चाहिँ यसरी भाले पनि छ यहाँ है। यो चाहिँ खतरा फाइटर भाले हो होइन, कुखुराको खोरमा यसरी भाले राखेको छ। अनि चट्ट यसरी बसेर चाहिँ दामी देखिएको छ साथीहरू है। यस्तो तरिकाले राखेको छ। अनि यो उता चाहिँ टक्कै खेतीपाती छ, फेरि खुल्ला हावा सरर बेलुका भएपछि अनि सट्ट यसको गु तल झर्ने, निकै तल अग्लोमा यसरी राखेको छ। अनि त्यसैले गर्दाखेरि चाहिँ यसो गरेर पालेको छ बाख्रा। अनि लोकल कुखुरामा फेरि फर्स्ट आउँछ। अनि यो चाहिँ पहिलो बेते बाख्रा, अब लगभग लगभग एक महिना पछाडि यो चाहिँ ब्याउँछ। यसरी यो चाहिँ अब ब्याउन लागेको पठेउरी माउ हो, राम्रो छ यो। अनि अब यो चट्ट मिलेको सिङ मिलेको रूपालो यसरी भन्छ है। अझ हल्का पानी परेर चाहिँ अलिकति बाख्राहरू अलिक विचलित भएको छ। अनि मेरो अब घाँस राख्ने ठाउँ अनि यसरी छ। अनि घाँस राख्ने ठाउँ चाहिँ यसरी यता राखिन्छ घाँस है, यसरी जालीले बारेर। अनि यहाँ चाहिँ मेरो घाँसहरू राख्ने ठाउँ म तपाईँहरूलाई देखाउँदै लाँदैछु है। यसरी यहाँनिर यसरी गरेर घाँस राखिन्छ। अनि घाँससँग यसरी जोडेको छ। यसरी बोकालाई यसरी छुट्टै राख्नुपर्छ बिउ बोकालाई, नत्र बाख्रा राति दुःख दिन्छ र यसरी राखिन्छ होइन। यो चाहिँ डन बोका हो है। हो यो राम्रो चाहिँ अब सुरु गरेर यो चाहिँ अब टोइलेटहरू कर्मचारीलाई, काम गर्ने मान्छेहरूलाई यसो गरेर चाहिँ चट्ट राखेको छ। यसरी गर्ने हो स्थायी तरिकाले चट्ट यसरी है। तपाईँले देख्नुभयो टक्क यता कागतीहरू फलिरहेको छ यहाँ टक्क यसरी है। अनि यता र यहाँ फर्मको छेउमै यसरी यस्तो तरिकाको रुखहरू छन् है। अनि आँपहरू टन्नै आँपहरू फलिरहेको छ यहाँ, ए आँपहरू फलिरहेको छ घरसँगै जोडेर यसो गरेर। अनि टक्कै यहाँबाट मिलाएर टक्क शीतल चाहिँ हुन यसरी। अब यो चाहिँ यहाँ अङ्गुरको पनि छ बोट, यसरी अङ्गुर पनि फलिरहेछ। यसरी टक्क लगाएर समग्रमा आजको मेरो यो युट्युब च्यानलमा भिडियोको चाहिँ आजको दृश्य मेरो कृषक साथीहरूलाई देखाएको छु। अब फेरि अर्को नेक्स्ट टाइम तपाईँहरूलाई म देखाउँछु। मित्रहरूले यो पक्कै यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला, यसको लागि धन्यवाद। र भिडियो हेर्दै गर्नुहोला। म कहिलेकाहीँ यसो बाख्राको विषयमा तपाईँहरूलाई देखाउनेछु। र ठुलो तरिकाले तपाईँहरू हौसिएर बाख्रा फार्म ठुलो संरचना बनाउनु भने तपाईँ डुब्नुहुन्छ है। एकदम यसरी बनाउने हो, यो देख्नुभयो नि, यसरी स्थायी तरिकाले बनाउने हो, छट्ट यस्तो तरिकाले पुरै लो यसो गरेर बरु धेरै लगभग लगभग मेरो 3 कट्ठा जग्गा जतिमा 3 रोपनी अथवा 2.5 रोपनी जतिमा चाहिँ मेरो बाख्रा फार्म मात्रै छ। ल मित्रहरू, अर्को नेक्स्ट भिडियोमा फेरि म केही नयाँ सन्देश लिएर आउनेछु। आजलाई यति नै,